नेपाल र चीनबीच ऊर्जा संयन्त्रको बैठक आजबाट काठमाण्डौंमा सुरु। जलविद्युत क्षेत्रमा चिनिया लगानी भित्र्याउन नेपालको प्रस्ताव। चितवनसम्म ग्यास पाइपलाइन निर्माण गर्न भारतीय पक्ष सहमत। नेपाली व्यवसायीलाई 53 वटा ग्यास बुलेट सञ्चालन गर्न दिने। र वायु सेवा निगमले खरिद गरेको वाइडबडी विमानको खरिद प्रक्रिया त्रुटिपूर्ण रहेको महालेखा परीक्षकको भनाई। पुराना विमान खरिद गर्ने भन्दै नयाँ विमान खरिद।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआईसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने।
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने।
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआईसी एसिया,
ब्याङ्क पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल र चीनबीच ऊर्जा संयन्त्रको बैठक आजबाट काठमाण्डौंमा सुरु भएको छ। ऊर्जा क्षेत्रमा द्विपक्षीय सहयोग र साझेदारीलाई प्रभावकारी रूपमा अगाडि बढाउने लक्ष्यका साथ आजदेखि नेपाल र चीनबीच ऊर्जा संयन्त्रको बैठक काठमाण्डौंमा सुरु भएको हो। बैठकमा नेपालका तर्फबाट ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव अनुप कुमार उपाध्याय र चीनका तर्फबाट इन्टरनेसनल इकोनोमिक डिपार्टमेन्टका उपमहाप्रबन्धक हियाङले नेतृत्व गर्नुभएको छ। गत असारमा प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको चीन भ्रमणका बेला ऊर्जा संयन्त्रको बैठक गर्ने सहमति भएको थियो। नेपालमा ऊर्जा तथा जलविद्युतको क्षेत्रमा चिनिया लगानी भित्र्याउनका लागि वातावरण तयार पार्ने लक्ष्यका साथ बैठक आयोजना गरिएको हो। यस्तै सरकारले प्रस्ताव गरेको नलगाड, नौमुरे, किमाथाङका अरुण, सुनकोशी 2 र सुनकोशी 3, तमोर र फुकोट कर्णाली जलविद्युत आयोजनामा लगानीका लागि समेत नेपाली पक्षले चिनिया पक्षसँग छलफल गर्ने कार्यक्रम छ।
दुईटा देशको बीचमा इन्भेस्टमेन्टहरू कसरी कसरी गर्ने, दुईटा देशको आफ्नो चाहिँ पावर सिस्टमको सिनारीहरू के छ, लोड डिमान्डहरू के छ, इन्भेस्टमेन्ट कसरी गर्ने, दुईटा देशको बीचमा पावर सिस्टमलाई चाहिँ जोड्ने क्रस बोर्डर ट्रान्समिसन लाइनहरू डेभलप कसरी गर्ने, यो सबै बारेमा चाहिँ छलफल गर्नलाई यो मिटिङ अर्गनाइज गरे हो। र यो चाहिँ त्यति बेला भएको त्यो एउटा जेनरल एमओयुको कार्यान्वयनको पहिलो फड्को हो। अब यस्तो किसिमको नियमित बैठक चाहिँ हामी रेगुलरली गरिरहन्छौँ, कहिले काठमाडौँमा गर्छौँ, कहिले चीनमा गर्छौँ र हामीले यस्तो एजेन्डाहरूमा छलफल गरेर निर्णयहरू गरेको निर्णयहरूलाई कार्यान्वयन गर्ने हिसाबले हामी अघि बढ्छौँ। र यो बैठकमा मूलत अब जोइन्टली पावर सेक्टरमा कोअपरेसन कसरी गर्ने भन्ने किसिमको एउटा प्लानिङ गर्ने र त्यसमा दुवै पक्ष सहमत हुने भन्नेमा केन्द्रित छ र त्यसको लागि हामी यो मिटिङमा छलफल गर्छौँ र केही निष्कर्ष निकाल्छौँ।
बैठकमा ऊर्जाको माग तथा आपूर्तिको अवस्था, आगामी दिन बढ्ने ऊर्जा मागको प्रक्षेपण, आयोजनाहरूको विकासको अवस्था, संयुक्त रूपमा आयोजना निर्माणका कार्ययोजना तथा अन्तर्देशीय प्रसारण लाइन निर्माण लगायतका विषयमा छलफल हुने जनाइएको छ। भारत सरकारले नेपालको चितवनसम्म ग्यास पाइपलाइन निर्माण गर्ने सहमति जनाएको छ। शुक्रबार काठमाडौँमा भएको नेपाल र भारतबीच द्विपक्षीय बैठकले हाल अमलेखगञ्जसम्म निर्माणाधीन पाइपलाइनलाई चितवनसम्म विस्तार गर्ने सहमति जनाएको हो। भारतीय पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री धर्मेन्द्र प्रधान र नेपालका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृकाप्रसाद यादव बीचको बैठकले उक्त सहमति गरेको हो। बैठकमा मोतिहारी अमलेखगञ्ज पाइपलाइन परियोजनाको काम द्रुत गतिमा भइरहेकामा सन्तोष व्यक्त गर्दै शीघ्र परियोजना सम्पन्न गर्न सहमति पनि भएको छ। काम सुरु भएको 30 महिनाभित्र पाइपलाइनको सम्पूर्ण काम पूरा गर्ने लक्ष्यका साथ 68.9 किलोमिटर लामो उक्त पाइपलाइन निर्माणको काम द्रुत गतिमा भइरहेको छ। परियोजना पूरा भएपछि नेपाल आयल निगमको अमलेखगञ्ज डिपोले प्रति घण्टा 191 किलोलिटर इन्धन आयात गर्न सक्ने जनाएको छ।
मोतिहारी अमलेखगंज की 69 किलोमीटर की प्रोडक्ट पाइपलाइन की काम शुरू हो गया है। आज हमने उस प्रोजेक्ट की डेवलपमेंट के बारे में डिटेल रिव्यू किया। काम बहुत ही संतोषजनक है। दोनों देशों में तेजी से काम की प्रगति हो रही है। नेपाल सरकार की भरपूर सहयोग उस प्रोजेक्ट को अर्ली कंप्लीशन के लिए मिल रही है। उसके अलावा उस पाइपलाइन को आगे चितवन तक ले आने की एक प्राइमरी असेसमेंट रिपोर्ट बनी है। हमने उस कागज़ को नेपाल ऑयल कॉरपोरेशन को दिया है। नेपाल सरकार की अपेक्षा थी क्या ये लाइन चितवन तक आ सकता है, तो इंडियन ऑयल कॉरपोरेशन ने उसकी एक प्राइमरी रिपोर्ट बना के उसकी इकोनॉमिक वायबिलिटी एनओसी दिखे, उसके लिए एनओसी को देने का फैसला हुआ है।
यसैबीच नेपालका ग्यास बुलेटले नै एलपीजी ग्यास ढुवानी गर्न भारतीय पक्ष सहमत भएको छ। नेपाल आयल निगमले 750वटा बुलेटलाई अनुमति दिने निर्णय गरेसँगै व्यवसायीहरूले 556वटा बुलेट बुकिङ गरेकामा 53वटा बुलेट तयार भइसकेका छन्। तर भारतले एक्सप्लोसिभ प्रमाणपत्र नदिँदा नेपाली बुलेट रोकिएका छन्। बुलेट रोकिएसँगै व्यवसायीको करिब 4 अर्ब रुपैयाँको लगानी जोखिममा परेको उनीहरू बताउँछन्। तर आज भएको द्विपक्षीय बैठकले नेपालका 53 ग्यास बुलेटले ग्यास ढुवानी गर्न सहमति जनाएको छ।
हाम्रो 53वटा नेपाली साइडले बनाएको ग्यास बुलेट छ, त्यसलाई चाहिँ अब केही समयमै उसले चलाउन पाउँछ भनेर हाम्रो अब समझदारी भएछ। अब प्रक्रिया मिलाउने र अगाडि बढाउने भनेर सहमति भएको छ।
त्यस्तै नेपालमा प्राकृतिक ग्यासको पाइपलाइन भैरहवासम्म विस्तार गर्ने सम्बन्धमा पनि दुई पक्षबीच सहमति जुटेको छ।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
महालेखा परीक्षकले वाइडबडी विमान खरिद प्रक्रिया त्रुटिपूर्ण रहेको बताएका छन्। सार्वजनिक लेखा समितिको शुक्रबारको बैठकमा महालेखा परीक्षक टंकमणि शर्माले नेपाल वायु सेवा निगमले हालै ल्याएको दुईवटा वाइडबडी विमान खरिद प्रक्रिया र मूल्यमाथि प्रश्न उठाउनु भएको हो। शर्माले वाइडबडी खरिद गर्दा निगमले पुरानो विमान खरिद प्रक्रिया अवलम्बन गरी नयाँ विमान खरिद गरेको बताउनुभयो। उहाँले नयाँ विमान खरिद प्रक्रिया अगाडि बढाउँदा विमान उत्पादक कम्पनीबाट आरएफटी आह्वान गरेर खरिद गर्नुपर्नेमा पुराना विमान खरिद प्रक्रिया अगाडि बढाएर बिचौलियासँग खरिद गर्नु शङ्काको विषय भएको बताउनुभयो। वारेन्टी ग्यारेन्टी लगायतका प्रश्न पनि आएको भन्दै महालेखा परीक्षक शर्माले वाइडबडी खरिदको यथार्थ विवरण खोजी भइरहेको बताउनुभयो।
अब हामीले हेर्दाखेरि यो प्रोसेसमा कानुनी व्यवस्था जुन छ 236 को 1 अनुसार नयाँ विमान किन्दाखेरि विमान उत्पादक कम्पनीहरूबाट आरएफपीमा कम्पिटिसन गरेर खरिद गर्नुपर्नेमा त्यो नगरिकन उहाँहरूले यो चाहिँ पुरानो विमान खरिद गर्ने प्रक्रिया अपनाउनु भयो र त्यो चाहिँ 1000 घन्टा उडेको, 1000 घन्टासम्म उडेको विमान चाहिने भनेर उहाँहरूको स्पेसिफिकेसन बनाउनु भयो। हाम्रो प्रोसेसमा यहीँनिर हामीले चाहिँ त्रुटि देखाएको हो। नयाँ विमान किन्नु थियो भने तपाईँले किन यो चाहिने अर्को लिजिङ, फाइनान्सिङ, फलाना कम्पनी भनेर बिचको चाहिँ मिडिएटरहरूसँग किन्नुभएको यो विषय मिलेन। तपाईँले नयाँ किन्नलाई त नयाँमा जानु पर्थ्यो, एउटा त्यो। अनि अर्को फेरि उहाँहरूले भन्नुभएको छ A330-200, एयरबसको A330-200 भन्ने एयरबस बाहेक अरूले बनाउँदैन, एयरबस बाहेक अरूले बनाउँदैन र एयरबससँगै नै किन्नु पर्ने हो भने एयरबससँग सिधै सम्पर्क गरेर किने भए भइहाल्थ्यो नि। हाम्रो सार्वजनिक खरिद ऐनमा हेरे भए डाइरेक्ट प्रोक्युरमेन्टको त्यहाँ पनि व्यवस्था छँदै थियो। यसभन्दा अगाडि पनि न्यारोबडीको चाहिँ जहाज एयरबसबाटै किनेकै थियो, त्यसैले त्यो प्रक्रियातिर किन जानु भएन तपाईँहरू र यो बिचको अर्को बाटो किन अपनाउनु भयो, यो ट्रान्सपेरेन्ट भएन भन्ने एउटा क्वेसन हाम्रो थियो। अनि अर्को चाहिँ प्राइसको बारेमा क्वेसन छ। प्राइसको बारेमा एयरबसले वेबसाइटमा आफ्नो मूल्यहरू दिएको छ। त्यो मूल्यहरूमा उहाँहरूले बनाएको स्पेसिफिकेसन र उहाँहरूले चाहिँ जुन रेट एनालिसिस गर्नुभयो अथवा इस्टिमेसन गर्नुभयो, त्यो इस्टिमेसन गर्दाखेरि चाहिँ एयरबससँग पनि एउटा टेन्टेटिभ मूल्य इस्टिमेसन गर्ने सिलसिलामा तपाईँले लिएर त्योसँग कम्पेयर गरे भए थाहा हुन्थ्यो नि त, बढी छ अथवा घटी छ भनेर थाहा हुन्थ्यो। त्यो गर्नु भएन, त्यो किन नगरे भनेर यो दुईवटा विषयमा हामीले उठाएको।
बैठकमा समिति सदस्यहरूले वाइडबडी खरिदमा अनियमितता भएको भन्दै महालेखा परीक्षक शर्मासँग जवाफ माग गरेका थिए। महानगरीय ट्राफिक प्रहरी महाशाखाले चाडपर्वलाई लक्षित गरेर सुरक्षा योजना सार्वजनिक गरेको छ। ट्राफिक प्रहरी महाशाखाले शुक्रबार सुरक्षा योजना सार्वजनिक गर्दै दशैंमा तोकिएको भन्दा बढी भार बोक्ने सवारी साधनलाई कारवाही गर्ने जनाएको छ। त्यस्तै ठूला दूरीको सवारी साधनमा अनिवार्य रूपमा दुईजना चालक हुनुपर्ने व्यवस्था कडाइका साथ लागू गर्ने पनि बताइएको छ। महाशाखाले चाडपर्वमा टिकट काउन्टरमा हुने ठगी रोक्न भन्दै 13 ठाउँमा यात्रु सहायता कक्ष स्थापना गरेको छ भने नियमित सवारी चेकिङलाई पनि अझै कडाइका साथ लागू गर्ने जनाएको छ।
ओभरलोड र क्षमताभन्दा बढी सवारीलाई व्यक्तिलाई यात्रुलाई राखी दुर्घटना हुने सम्भावना बढिरहन्छ। एउटा इन्जिनियरिङ किसिमले डिजाइन गरेका सवारी साधनमा जथाभावी यात्रुहरू राखिएको खण्डमा दुर्घटना हुने सम्भावना बढिरहन्छ। यसलाई पनि निरुत्साहित गरिनेछ र न्यूनीकरण गर्नका निमित्त प्रयास हुनेछ। लामो दूरीका सवारी साधनमा अनिवार्य रूपमा दुईटा चालक राख्नका निमित्त नेपाल यातायात व्यवसायी महासङ्घ र यातायात व्यवस्था विभाग ट्राफिक प्रहरीको पहलमा लागू गराउने प्रयास गरिरहेका छौँ र हामी अनुगमन पनि गर्छौँ। टिकट काउन्टरमा हुने ठगी र टिकट बिक्रीमा हुने ठगीलाई निरुत्साहित गर्नका निमित्त सिभिलमा ट्राफिक प्रहरी र प्रहरीहरू परिचालन हुनेछन्।
महाशाखाले दशैंका लागि 1450 ट्राफिक प्रहरी सहित सादा पोसाकमा प्रहरी समेत परिचालन गर्ने बताएको छ। यो साता सेयर बजारमा 3 अर्ब 30 करोड 81 लाखको कारोबार भएको छ। 189 कम्पनीको 1 करोड 67 लाख 72 हजार 240 किता सेयर किनबेच हुँदा 3 अर्ब 30 करोड 81 लाख 56 हजार रुपैयाँको कारोबार भएको हो। यो कारोबार रकम गत साताको तुलनामा 26.02% बढी हो। यो साता कारोबार रकम र कारोबार संख्याको आधारमा प्रभु बैंक लिमिटेड अग्रस्थानमा रहेको छ भने कारोबार भएको सेयर संख्याको आधारमा Capital Merchant Bank and Finance Company Limited अग्रस्थानमा रहेको छ। 2 दिन सार्वजनिक बिदा परेकोले यो सातामा 4 दिन बजार खुला भएको थियो। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाल र चीनबीच ऊर्जा संयन्त्रको बैठक आजबाट काठमाण्डौंमा सुरु। जलविद्युत क्षेत्रमा चिनिया लगानी भित्र्याउन नेपालको प्रस्ताव। चितवनसम्म ग्यास पाइपलाइन निर्माण गर्न भारतीय पक्ष सहमत। नेपाली व्यवसायीलाई 53 वटा ग्यास बुलेट सञ्चालन गर्न दिने। र वायु सेवा निगमले खरिद गरेको वाइडबडी विमानको खरिद प्रक्रिया त्रुटिपूर्ण रहेको महालेखा परीक्षकको भनाई। पुराना विमान खरिद गर्ने भन्दै नयाँ विमान खरिद। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।